भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन श्री बिन्देश्वरी युवा क्लबका अध्यक्ष अर्जुन ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिकाका सचेतक, पोखरा महानगरपालिका 19 का वडा अध्यक्ष श्री शोभामन पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले गण्डकी प्रदेश कमिटी सदस्य श्री दीपक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा जिल्ला कार्य समिति सहसचिव तथा यस क्लबका पूर्व अध्यक्ष श्री शङ्कर ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले पूर्व जिल्ला कमिटी सदस्य श्री कुमारलाल पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकाका पूर्व क्षेत्रीय सचिव झुमलाल बास्तोलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बिन्देश्वरी युवा क्लबका संस्थापक अध्यक्ष श्री गोविन्द प्रसाद आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष श्री शिवबहादुर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष होमनाथ बास्तोलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष श्री मिनराज ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष श्री विकास कुमार आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका 19 का वडा सदस्यज्यूहरू क्रमशः श्री कृष्ण गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारा परिवार कोपिला केसी श्री कमल प्रसाद बास्तोलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन नेकपा एमाले पोखरा महानगरपालिका वार्ड नम्बर 19 का अध्यक्ष श्री विष्णु प्रसाद गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेका वार्ड नम्बर 19 का इकाइ समिति सभापति श्री विष्णु प्रसाद बास्तोलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र वार्ड नम्बर 19।